केन्द्रीय कार्य समिति, त्यसै गरी नेपाल तरुण दल केन्द्रीय कार्य समितिको आज सरकारले गरेको ज्यादतीको विरुद्धमा विज्ञप्ति बुझाउने कार्यक्रम रहेको छ जिल्ला प्रशासन कार्यालयमा। र यो कार्यक्रम गर्नुको पछाडिको औचित्य के भने, जब यो देशमा सँगसँगै विश्वमा नै कोरोनाको कहर आइसके पछाडि नेपाल सरकारले जुन हिसाबले यो लकडाउनको बिचमा, लकडाउनको अवधिमा जुन हिसाबले नेपाल सरकारले एउटा तयारी गर्नुपर्थ्यो र जनतालाई शान्ति सुरक्षा दिने कुरादेखि लिएर औषधि उपचारको व्यवस्थामा लाग्नु पर्थ्यो, त्यसमा नलागिकन भ्रष्टाचारमा लिप्त भएर सरकारले जुन हिसाबको ओम्नी ग्रुपसँग मिलेर जुन हिसाबको भ्रष्टाचारको कामहरू गर्यो, स्वास्थ्य सामग्रीमा जुन हिसाबको भ्रष्टाचारलाई जुन लिप्त हुने काम गर्यो, त्यसको विरुद्धमा सँगसँगै अहिले सरकारले इन्डियाबाट आउनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई जुन हिसाबले क्वारेन्टाइनमा राखिरहेको छ, त्यो क्वारेन्टाइन नभइकन पनि मान्छे मार्ने बादशाला जस्तो को रूपमा अगाडि बढिरहेको छ। र अर्को कुरा, धेरै व्यक्तिहरू कोरोनाको उपचार नपाएर क्वारेन्टाइनमै मृत्यु हुनु परेको छ। र अर्को कुरा, मृत्यु भइसकेपछि मात्रै कोरोना टेस्ट हुने जुन त्यो परिपाटी सरकारले बसालेको छ, यसका विरुद्धमा हामीले आवाज उठाइरहेका छौँ। र अर्को कुरा, जुन यो आरडिटी विश्वबाट नै, आरडिटी टेस्ट जुन विश्वबाट नै एउटा बहिष्कृत टेस्ट हो र आरडिटीलाई डब्लुएचओले पनि मान्यता दिएको छैन, र त्यो टेस्टका आधारमा क्वारेन्टाइनबाट मान्छेहरूलाई घर पठाउने काम गरेको छ, त्यो अत्यन्तै नराम्रो कुरा हो। र पिसिआर टेस्ट गर्नुपर्छ, 100% पिसिआर टेस्ट गर्नुपर्छ भन्ने हाम्रो माग हो। ओके। त्यसै गरी आरडिटी टेस्ट नगरिकन 100% पिसिआर टेस्ट गर्नुपर्छ। र अलि अस्ति कैलालीको क्वारेन्टाइनमा जुन हिसाबले एउटा महिलाको जुन बलात्कारको घटना पनि भयो र क्वारेन्टाइनभित्र बलात्कार हुनुको भन्दा त्योभन्दा गम्भीर अवस्था यो देशको त्योभन्दा गम्भीर अवस्था पक्कै अरू केही हुन सक्दैन। त्यसका विरुद्धमा पनि हामीले आन्दोलन गर्दैछौँ र यसरी शान्तिपूर्ण तरिकाले सोसियल डिस्टान्स मेन्टेन गरेर नेपाली काङ्ग्रेस, नेबि संघ, तरुण दल लगायतको संयुक्त तरिकाले माओ पार्टीको नेतृत्वमा आज हामीले जिल्ला प्रशासन कार्यालय कास्कीमा गएर ज्ञापन पत्र बुझाउँदैछौँ। र यति गर्दा पनि यो सरकारले सचेतना अपनाएन र सरकार सुध्रिएन भने हामीले अन्य विरोधका कार्यक्रमहरू पनि अगाडि बढाउँदै जाने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।